राजनीतिक दलको सैद्धान्तिक अडान जुन छ नि, त्यो अडानमा उभिएर कतिपय भन्नुपर्ने कुरा भन्छन् होइन, तर मूलत अब त्यो सिद्धान्तको कुरा हो होइन, जस्तो शिक्षाको कुरा, स्वास्थ्यको कुरा, पूर्वाधारको कुरा, छिमेकीसँग सम्बन्धको कुरा हुन्छ नि, सदैव दलले ठिक ठिकै कुरा गर्छन्। तर जब कार्यक्रममा जान्छन् नि, विकासका खास खास कार्यक्रमहरू, त्यहाँनिर दलहरूले मेरो विचारमा 90% भन्दा बढी जुन कार्यक्रमहरू आउँछन् नि विकासका, ती चाहिँ खालि देखाउने दाँत हुन्, खाने दाँत होइनन्।
घोषणापत्र लेख्दै गर्दाखेरि, कार्यक्रमहरू बनाउँदै गर्दाखेरि चाहिँ नेपालको बजेट यति हुन्छ, हाम्रो आम्दानीको स्रोतहरू यो यो हुन् र त्यसलाई आधार बनाएर यो यो काम चाहिँ 1 वर्षमा गर्न सकिन्छ, 2 वर्षमा, 5 वर्षमा गर्न सकिन्छ भनेर लेख्छन् कि त्यो होइन यसो गर्यो भनेदेखि चाहिँ मत तान्न सजिलो हुन्छ भने जस्तो देखिन्छ।
दलहरूले कार्यक्रम बनाउँदाखेरि नेपालको जुन आर्थिक वस्तुस्थिति छ, हामीसँग यति छ तपाईँको रेभेन्यू उठ्छ होइन, हामीसँग विकासको निम्ति यति खर्च हुन्छ, बाहिरबाट विकासको निम्ति हामीले अनुदान यति पाउँछौँ र त्यसका आधारमा 1 वर्ष, 2 वर्ष, 4 वर्षमा गर्न सकिने केही कुराहरू हुन् भन्ने कुराले मेरो विचारमा 10% पनि असर पार्दैन।
तर त्यो घोषणापत्र निर्माणमा संलग्न हुने मान्छेहरूको कुरा गर्यो भनेदेखि त विकासका विज्ञहरू, अर्थशास्त्रका विज्ञहरू, नाम चलेका मान्छेहरू संलग्न भएका हुन्छन्। के उनीहरूलाई नेपालको त्यो धरातल थाहा छैन होला र?
होइन, अब यस्तो छ नि, नेपालका जुन राजनीतिक दलसँग नजिक भएका बुद्धिजीवीहरू जुन छन् होइन, ती बुद्धिजीवीहरू पनि दुई जिब्रे छन् कि एकातिर जब विज्ञताको कुरा गर्दाखेरि बाहिर मञ्चमा आएर ठुल्ठुला सिद्धान्तको कुरा गर्ने होइन, तर राजनीतिक दलको सल्लाहकार भएर गएपछि राजनीतिक दलका जुन आकाङ्क्षाहरू छन्, त्यो आकाङ्क्षा मूलत के भने कसरी तपाईँको चुनाव जितेर आउन सकिन्छ भन्ने जुन आकाङ्क्षा छ, अरू होइन, नेपालको विकास होइन। उनीहरू कुन रूपले र कसरी चुनावमा जितेर आउन सक्छन् त्यो हिसाबले उनीहरू पनि त्यसमा सहभागी हुन्छन्।
उनीहरूको विज्ञतामा प्रश्न गर्ने कि नियतमाथि शङ्का गर्ने? हामीले
दुइटैमाथि प्रश्न गर्नुपर्छ। एउटा विज्ञता भनेको कुरा त के हो भने तपाईँले कालोलाई कालो, सेतोलाई सेतो देख्ने मान्छेले त जुन स्थितिमा पनि, चाहे श्रीमान कले भनोस् वा श्रीमान खले भनोस्, उसले सेतोलाई सेतो कालोलाई कालो भन्ने हो होइन। त्यसैले कुनै पद्धति बिनाका कार्यक्रमहरू लिएर आउने, मेट्रो रेल चलाउँछु, जहाज चलाउँछु होइन, नेपालमा वर्षको 2.5 लाख 5 लाख तपाईँको रोजगार सृजना गर्छु, त्यो रोजगार कहाँबाट सृजना गर्ने, कसरी सृजना गर्ने, कुन स्रोत साधनका आधारमा सृजना गर्ने, त्यसले कसलाई प्रभाव पार्छ, त्यसका निम्ति कति लगानी गर्नुपर्छ, त्यो लगानी कुन क्षेत्रबाट आउँछ, यस्ता जुन मिहिन कुराहरू छन् नि, अब यी कुराहरूलाई कुनै पनि दलले ध्यानमा राखे मैले चाहिँ देखाएको छैन।
अहिले तपाईँको सुझाव चाहिँ के रहन्छ? जस्तो कि घोषणापत्रमा जसले उडन्ते कुरा गरेको छ नि, पुरा नहुने कुरा गरेको छ, त्यस्ता मान्छेहरूप्रति चाहिँ मतदाताहरू सचेत रहनु पर्यो यो चुनावमा।
हो, सचेत रहनु पर्यो। र सचेत कसले बनाउने त भन्दा सञ्चार माध्यमले सचेत तुल्याउने, बुद्धिजीवीहरूले हो, बुद्धिजीवीले सचेत तुल्याउने।
तपाईँ र मेरो कुराकानीले सचेत बनाउन सक्छ।
तपाईँ र म नै जुन कुरा गऱ्यौँ त्यसले दुई चारजना मान्छे जसले सुनेका छन् उनले हामीमाथि प्रश्न पनि उठाउलान् हाम्रो नियतमाथि, तर ए यो कुरा त सही हो नि, यसरी पो हेर्नुपर्छ त मैले भन्ने त्यो चेतना त विकास होला नि।